यतिखेर विश्वका नेपालीहरू काठमाडौँमा छन् र एनआरएनको नवौं विश्व सम्मेलन सकिन लागेको छ। यतिखेर मतगणना जारी छ होटल हायतमा। तर यसपटक एनआरएनको निर्वाचनमा भाँड भैलो देखियो, विकृति देखियो। किन यस्तो भयो एनआरएनको निर्वाचनमा? विश्वभरका नेपालीहरू काठमाडौँ जम्मा भइरहँदाखेरि एनआरएनले किन राम्रो सन्देश दिन सकेन? यसबारेमा कुराकानी गर्नको लागि बेलायतबाट एनआरएनको यो नवौं विश्व सम्मेलनमा भाग लिन आउनुभएका शेरबहादुर सुनुवार हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। शेरबहादुरजी, के छ हालखबर भन्नुहोस्।
धन्यवाद ऋषिजी, thank you. एकदम ठिकठाक छु।
भाँड भैलो गर्नुभयो होइन तपाईँले?
पक्का भाँडो त होइन, तर नेपालमा चुनाव गर्दै जाँदाखेरिमा अब यो हामी विदेशमा गएर सिकेर आएको कुरा पनि कति कुराहरू चाहिँ बाङ्गो बाटोतिर जान खोजे जस्तो लाग्छ मलाई।
तपाईँहरूले पनि काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो गर्नुभयो।
पक्का जात्रा त थिएन, तर अब यो जात्रा चाहिँ
त्यहाँ त के के भयो, के के एनआरएनको निर्वाचनमा पैसाको कुरा आयो, धाँधलीको कुरा आयो, किन यस्तो भयो शेरबहादुरजी?
अब यो अब हामीले जुन चाहिँ युवाहरू हुनुहुन्छ, जहाँ युवा अवस्थाबाट विदेशमा पलायन भइयो, भइसकेपछि अब अलिकति यो नेपालको आफ्नो पना त्यहाँ कतै कतै झल्किन सक्छ। तर पक्का हामी
तर चुनावमा तपाईँले धाँधली किन गर्नुभयो एनआरएनको निर्वाचनमा?
त्यो धाँधली भन्ने कुरा के छ भने अब तपाईँको चाहिँ एक पक्षको हो, त्यो अब जो मान्छेको मान्छे हुनुहुन्न त्यहाँ अर्को मान्छेले गएर भोट हाल्यो भन्ने कुरा आयो, त्यसले गर्दा हिजो स्टप भयो र त्यसको फेरि आज चाहिँ अर्को इलेक्सन सुरु भयो र यति बेला चाहिँ जनगणना सकिसकेको छ मतगणना चाहिँ, र उहाँ रिजल्ट आउनु बाँकी छ, हामी वेटिङमा छौँ।
फर्जी मत पऱ्यो भयो भनेर आइरहेछ, किनभने मतदान सकियो, अब मतगणना आउन बाँकी छ।
अब आज सक्यो, अब भोट गर्न बाँकी छ।
भोटमा कसले बाजी मार्ला ठ्याक्कै भन्नुहोस् शेरबहादुरजी।
अब दुइटै बराबर हुनुहुन्छ, दुइटै बराबर हुनुहुन्छ।
होइन, एकजनाको नाम भन्नुहोस् न तपाईँ, जनताले हेरिरहेको छन् यो कार्यक्रम, लाखौँ लाख जनताले।
अब हाम्रो लागि
भन्नुहोस् शेरबहादुरजी, कसले बाजी मार्छ, को बन्छ अध्यक्ष?
अब अहिले हामीले देखेकोमा
कुमार पन्त
चाहिँ अब कुल आचार्य अगाडि हुनुहुन्छ भन्ने मलाई लाग्छ।
कुलाचार्यको पक्षमा तपाईँ,
पक्षमा होइन, हामीले बाहिर देख्दा बाहिर बुझ्दा
कुमार पन्थको पक्षमा तपाईँ किन जानुभयो अरे? किन कुलाचार्यको पक्षमा आउनुभयो?
होइन, म पक्षमा गएको होइन, तर अहिले जुन चाहिँ हाम्रो एउटा माहौलमा आइराखेको छ त्यो माहौलमा कुल आचार्यजीको पक्षमा छ।
माहौल चाहिँ कसको पक्षमा रे? कसरी आयो त्यो?
उहाँको बाहिर चाहिँ जुन भोटर्सहरूले कुरा गर्नुभएको छ, उहाँले सक्षम हुनुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ भन्ने चाहिँ उहाँले सबैलाई निर्देशन दिनुभएको
त्यसमा यसपटकको निर्वाचनमा कुलजीले बाजी मार्ने आधार तपाईँले दिनुभयो
छ। मैले चाहिँ त्यो आशा गरेको छु। त्यो जे म त्यो समर्थन भनेर चाहिँ होइन, जसले योग्य व्यक्ति हुनुहुन्छ एनआरएनमा अगाडि बढेर
काङ्ग्रेसको समर्थन भएको कारणले गर्दा। त्यसो नेपाली गभर्नमेन्टले समर्थन गरेको छ कुलाचार्यलाई, तपाईँलाई थाहा छ नि।
त्यो अब भित्र रूपमा त अब सबै पार्टी पार्टी भन्ने नै चलन हुँदो रहेछ। अब हामीले त निष्पक्ष रूपमा एनआरएनमा कुनै पनि चुनावमा चाहिँ राजनीति चाहिँ हस्तान्तरण नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो। तर राजनीति प्रवेश हुन्छ भने त्यो एनआरएनको लागि त्यो दुर्भाग्य हुन्छ।
तर प्रवेश त भयो राजनीतिको एनआरएनको निर्वाचनमा, तपाईँले देख्नुभयो काङ्ग्रेस र कम्युनिस्टको चाहिँ त्यहाँ प्रभाव देखियो।
अब त्यहाँ प्रवेश भयो भने त फलानु पार्टीको मान्छे फलानुको भनेर त्यहाँ कसैले गरेको
उम्मेदवारको कुरा गर्दाखेरि सरकारी उम्मेदवार र प्रतिपक्षको उम्मेदवार, नेकपा उम्मेदवार र काङ्ग्रेसको उम्मेदवार, प्यानल, गुट उपगुट।
त्यो हाम्रो संस्कार जस्तै भएको हो। तर त्यहाँ कसैले पनि त्यहाँ म फलानु पालानुको हुँ, म फलानु पार्टीको भन्ने चाहिँ छैन। हामी त्यो गर्न दिँदैनौँ, त्यो हामी गर्न दिँदैनौँ।
शेरबहादुरजी राम्रोसँग हेर्नु भएको छ, त्यहाँ जस्तो गुट अन्त कहीँ छ एनआरएन जस्तो
होइन, त्यो छैन, त्यो छैन। त्यो पक्का पक्का भन्ने हो भने त्यहाँ एनआरएनमा कोही व्यक्तित्वहरू त्यस्तो छवि बोकेर एनआरएनलाई चाहिँ धमिल्याउन आउनु भएको छ, तर त्यस्तो व्यक्तित्वहरू के बाहिर हुनुहुन्छ।
होइन। नेपालीहरूको बानी जहाँ गए पनि कहिल्यै पनि सुध्रेन है शेरबहादुरजी।
यो मलाई पनि पीडाको विषय। मैले जुन कुरा बेला
विश्वभरि तपाईँहरू जानुहुन्छ, काम गर्नुहुन्छ, क्षमता प्रदर्शन गर्नुहुन्छ, तर पुरानै बानी अझै पनि तपाईँहरूको टुटेन है, छुटेन।
होइन, हामीले छुट्याउन कोसिस गरेका छौँ। मैले बेलायतमा म एनआरएनको अध्यक्षको प्रत्याशी भएँ, म आफै नै त्यहाँ लडेँ र मैले साथीहरूलाई के भने भने हामी बेलायत जस्तो चाहिँ एउटा सभ्य देशमा बसेर सभ्य तरिकाले चुनाव गराउनुपर्छ भन्दाखेरि पनि त्यहाँ धाँधली हुन सकेन।
खोइ त त्यहाँ सबै निर्वाचन भएको, त्यहाँ पनि धाँधली भयो होइन निर्वाचनमा, बेलायतमा पनि धाँधली भयो।
त्यसले गर्दा मैले पनि भयो त्यो पनि त्यहाँ भयो।
नेपालीहरू जहाँ पनि धाँधली गर्छन्, किन?
अब यो मैले अहिले भने यो हाम्रो संस्कार चाहिँ के होला, यो सानैमा बाबुआमाले सिकाएको त होइन, तर गएपछि जसरी भए पनि धाँधली गरेर जित्नै पर्छ भन्ने जुन हाम्रो एउटा मेन्टालिटी छ त्यो हटाउनु पर्छ। किनभने
त्यो त तपाईँहरूले सिकाइसक्नु भएको छ नि त अहिलेको युवा पुस्तालाई पनि, परिवारलाई पनि, छोराछोरीलाई पनि। किनभने तपाईँहरू छ नि कहिल्यै पनि कहीँ गएर पनि सुध्रिनु भएन।
होइन, हामी धेरै सुध्रिया छौँ, तर केही केही व्यक्तित्वहरूबाट चाहिँ हामी सुध्रिनु पर्ने अवस्था छ। र हामीले
पहिला आफै भित्रबाट तपाईँहरू छ नि सच्चिनुहोस्, सुध्रिनुहोस्, करेक्सन हुनुहोस्,
हो, मैले यही कुरा चुनावमा गएको, यो हाम्रो युकेको एनआरएनको चुनावमा पनि मैले यही भनेको छु, यो हाम्रो सन्ततिलाई हामीले जुन नेपाल छोडेर विदेशमा गयौँ त्यहाँ गएर यो सन्ततिले यो नराम्रो नसिकोस्, सही चुनाव होस्, जसको मन जित्छ, भोटर्सले जसले जित्न सक्नुहुन्छ त्यो व्यक्ति नै एनआरएनको चाहिँ लिडर हुनसक्छ। हाम्रो मान्यता त्यो हो। तर हाम्रो यहाँ त्यो हुन सक्दैन। जसरी हुन्छ चुनाव जित्नु
जसरी हुन्छ नेता बन्न पर्यो।
पर्यो। अब यो प्रविधिलाई हामीले जहाँसम्म हटाउन सक्दैन।
एनआरएनमा तपाईँलाई थाहा छ, नेता बनिसकेपछि फाइदा लिन सकिन्छ, व्यापार गर्न सकिन्छ, विश्व घुम्न सकिन्छ, अर्बौँ रुपियाँ खेलाउन पाइन्छ।
अब त्यो लेभलमा म पुगेको छैन, त्यो मलाई थाहा छैन।
बेलायतमा पनि छ नि त, तपाईँहरूले त्यहाँ धाँधली गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, गलत काम गर्नुहुन्छ।
तर के हुन्छ भने म चाहिँ के भन्छु भने जति हामीले कति कति लिडरहरू हुनुहुन्छ, जस्तै हाम्रो संस्थापक अध्यक्षले पनि एनआरएनको हिजो म त्यो चुनावलाई बहिष्कार गर्छु भनेर भन्नुभएको छ।
किन भन्दा उहाँले पनि यो राजनीति प्यानल गयो, एनआरएनभित्र राजनीति प्रवेश भयो, त्यसले गर्दाखेरि म चाहिँ यहाँ हुन्न भनेर चाहिँ उहाँले त्यो गर्नुभएको छ। त्यस्तो व्यक्तित्वलाई पनि हामीले सम्मान गर्नुपर्छ, किनभने एनआरएन भनेको एउटा पवित्र संस्था हो।
पवित्र संस्था भएन एनआरएन भनेको। एनआरएन भनेको त विकृति नै विकृतिको छ नि, भण्डाफोर गर्नु पर्दैन। अब त्यहाँ भएको कुरा त्यहाँ त तपाईँलाई थाहा छैन, विकृति नै विकृति छ नि, देखियो।
अब गर्नु पर्यो। म त्यही भएर तपाईँको टिभीमा आएको छु, म तपाईँको टिभीमा त्यही आएको छु। तपाईँ यस्तो प्रसिद्ध व्यक्ति त तपाईँले गरेको क्वेसनलाई म एन्सर दिन यहाँ आएको छु। यो विकृतिलाई हामीले हटाउनुपर्छ एनआरएनमा। हेर्नुहोस्, जबसम्म यो विकृति रहन्छ तबसम्म एनआरएन कहिले पनि बन्दैन। त्यसले गर्दा एनआरएन बनाउनुको निम्ति सक्षम व्यक्तित्वको चाहिँ चयन हुनुपर्छ र सक्षम व्यक्तित्वले नै एनआरएन हाँक्नुपर्छ।
पोलिटिकल पार्टीको निर्वाचन जस्तो भयो नि एनआरएनको निर्वाचन,
भयो, हामीले त्यो चाहँदैनौँ।
तर त्यही देखियो त्यहाँ भोट माग्ने शैली,
यस्तो हो, त्यो देखियो भन्नाले त्यो विचार भावना, त्यो विचार मान्छेको यस्तो हुन्छ।
प्रचार शैली, नेताहरू र तपाईँहरूमा के भिन्नता छ भन्नुहोस् त।
हेर्नुहोस्, अब हामीहरूको उमेर अनुसारमा अब हाम्रो मनमा राजनीतिक पार्टीभित्रको भावना होला साथीभाइमा, तर त्यो भए पनि त्यहाँ त्यो तपाईँले भने जस्तै निकाल्न मिल्थेन।
आज
तर उहाँले किन निकाल्नु हो, किन त्यो देखाउन खोज्नुहुन्छ? उहाँहरू आफैलाई थाहा छ कि एनआरएनभित्र राजनीति प्रवेश गर्नुहुन्न भन्ने त्यही लिडरले भन्नुहुन्छ भने उहाँले किन त्यो कुरा गर्नुहुन्छ?
काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टीमा जे विकृति छ तपाईँहरूमा पनि त्यही देखियो। अब त्यसलाई तपाईँहरूले सुधार्नै पर्छ, सच्याउनै पर्छ।
होइन, यस्तो हुन्छ।
आफू तपाईँहरू छ नि भित्रबाट मनदेखि नै छ नि अब सम्लिनु पर्यो क्या, पवित्र हुनुहोस् तपाईँहरू।
अब देश हाँक्नलाई हेर्नुहोस्, अब देश हाँक्नलाई राजनीति पार्टीको चाहिँ राजनीति पार्टीको ठुलो पहुँच हुन्छ, तर आखिरीमा जुन चुनाव हो, चुनावको अन्तिम भनेकै प्रक्रिया भनेकै जाने त चुनावमै हो नि, लिडरसिप त चुनावबाट गर्ने हो नि। तर के भयो भने त्यसमा चाहिँ हाम्रा जति पनि अब तपाईँले भने जस्तै राजनीति विचार बोकेर त्यहाँ प्रवेश गराउन थाल्नुभयो भने त्यो हामीले दशा भोग्नुपर्छ।
त्यहाँ त अब पार्टीको सदस्यता दिए भइगयो नि, काङ्ग्रेसको, कम्युनिस्टको, राजपाको
अब यही रूपले गयो भने दिनुपर्ने अवस्था हुन्छ। तर तपाईँ जस्तो जुन एउटा यहाँको चाहिँ एउटा असाध्यै फेमस हजुरले एउटा चाहिँ प्रोग्राम चलाउनु भएको छ, त्योबाट यो सन्देश जाओस् कि एनआरएनभित्र राजनीतिको प्रवेश नहोस्, हामी त्यो चाहन्छौँ।
भइसक्यो प्रवेश।
होइन होइन, त्यो
शेरबहादुरजी सबैलाई थाहा छ। अब तपाईँले चाहेर पनि रोक्न सक्नु, तपाईँ पनि काङ्ग्रेसको पक्षमा हुनुहुन्छ आज,
होइन, म काङ्ग्रेस पक्ष भनेर मैले काङ्ग्रेसी भनेर म हुनुपर्छ भन्ने छैन। म त
तर तपाईँ नेपाली कङ्ग्रेसलाई समर्थन गर्ने मान्छे हो नि त शेरबहादुरजी।
एनआरएनको जुन चाहिँ जो लिडर आए पनि ऊ राजनीतिक विचार उसको हुनसक्छ आत्मभित्र, तर एनआरएनभित्र प्रवेश गर्न त्यसलाई गराउन पाउनुहुन्न। त्यो चाहिँ मेरो सिद्धान्त।
अब त एनआरएनमा जानको लागि पार्टीको सदस्यता लिनुपर्ने भयो,
अब भोलिका व्यक्तित्वहरू के आउलान् त्यो हेर्न बाँकी छ, तर अझसम्म अब भातृ त यस्तो हुन्छ।
भातृ संस्था जस्तो भयो काङ्ग्रेस कम्युनिस्टको,
अब हामी आउँदा तपाईँलाई एउटा कुरा के हुन्छ भने अब राजनीति विचारधारा स्कुलमा पढ्दाखेरि त्यो सिकेको हुन्छ, अब त्यो साथीहरू हिँडिन्छ, हिँड्दाखेरिमा त्यो साथीहरूलाई नेताजीहरूलाई चिन्नु पऱ्यो, चिन्दाखेरिमा उसले नेताजीले दिनुभएको कुरालाई चाहिँ ल फलानु व्यक्ति शेरबहादुर सुनार चाहिँ अब शेरबहादुर सुनार चाहिँ अब शेरबहादुर देउपाजीको मान्छे
किनभने त्यहाँ त पैसा नभएको मान्छे त उम्मेदवार बन्नै नसक्ने भयो। अब त तपाईँलाई थाहा छ शेरबहादुरजी, धेरै पैसा खर्च हुन्छ निर्वाचनमा एनआरएनको।
अवश्य हुन्छ।
तपाईँले कति खर्च गर्नु बेलायतमा?
होइन, यस्तो हुन्छ। अब त्यहाँ तपाईँको चाहिँ चुनावमा हिँड्नु पऱ्यो होइन, अब चुनावमा हिँड्दाखेरिमा आफ्नै पैसाबाट हो एनआरएनलाई हामीले कसैले पनि हामी दिन जाने हो, त्यहाँ लिन जाने होइन। हेर्नुहोस्, गर्दा हामी जस्तो पवित्र दिन जाने मान्छेहरू त्यहाँ गयो भने एनआरएन तपाईँले भनेको जस्तो एक दिन बन्छ, तपाईँले देख्न पाउनुहुन्छ। अबको 10-12 वर्षमा एनआरएन हेर्नुहोस्, एनआरएनले नेपाललाई केही न केही गर्छ।
शुद्धिकरण गर्नुपर्छ है एनआरएनलाई।
तर के हो भने
आजबाट एउटा अभियान सुरु गर्नुहोस्, पहिला आफै शुद्ध हुनुहोस्।
ज्यू एक्ज्याक्टली म सधैँ शुद्ध छु, म शुद्ध विचार भएको हुनाले मैले एनआरएन पनि बेलायतमा पनि मैले त्यही भनेको हुँ, जो चुनावमा गए पनि पवित्र रूपले एनआरएनलाई पवित्र घर बनाएर प्रवेश गर्नुहोस्, यसलाई मन्दिर जस्तो बनाउनुहोस् भन्ने मान्छे म हुँ। हेर्नुहोस्,
बेलायतमा कति छन् एनआरएन?
हामी अहिले 2 लाख भनिन्छ, तर हामी 1,50,000भन्दा माथि छौँ एनआरएन। अहिले 13,890जना सदस्य बन्न सफल हुनुभयो।
त्यसमा त्यहाँ काङ्ग्रेस र कम्युनिस्टको प्रभाव छ एनआरएनमा।
त्यहाँ काङ्ग्रेसको कम्युनिस्टको प्रवेश भनेर त्यहाँ टिकट कसैले पनि लिनुभएको छैन, तर भित्र मनबाट हुनुहुन्छ भने अब हामीले उहाँलाई के भन्ने? तर कोही पनि काङ्ग्रेसको टिकट लिएर कम्युनिस्ट टिकट लिएर म काङ्ग्रेसको चाहिँ कार्यकर्ता हो भनेर त्यहाँ चाहिँ एनआरएनभित्र प्रवेश गर्न पाउनुहुन्न।
गोर्खाजहरूको समस्या समाधान भयो बेलायतमा?
छैन छैन।
कसरी समाधान गर्दै हुनुहुन्छ?
अब यो नेपाल सरकारले गर्ने कुरा हो। हामीले नेपाल सरकारलाई भनिराखेका छौँ बारम्बार, हामी दुई देशको ट्रिटी अनुसार 1947 सालको नोभेम्बर 9 तारिकमा जुन चाहिँ दुई देशको बिचमा चाहिँ सन्धि भयो, त्यति बेला त्रिपक्षीय सन्धि थियो, भारत, नेपाल र ब्रिटेन। अब त्यो सन्धि अनुसार हामी एउटा जुन ट्रिटी अनुसार गएका छौँ, तर हामीलाई जुन नागरिकता दिएको छैन त्यो नागरिकता राष्ट्रले हामीलाई ठगेको छ। हामीलाई त्यो नागरिकता दिनुपर्छ।
अहिलेसम्म तपाईँले नागरिकता पाउनु भएको छैन?
हामी नेपालको नागरिकता छैन।
किन चाहियो नेपालको नागरिकता तपाईँलाई?
म नेपाली हो।
ब्रिटिसको नागरिकता लिइरहनु भएको छ नि तपाईँले,
मलाई बेलायतमा कसैले मलाई गोरा भन्दैन। यहाँ आएको ब्रिटिसलाई तपाईँले उसलाई यहाँ आएको ब्रिटिसको मान्छेलाई तपाईँले चाहिँ यहाँ आएर नेपाल न पैसा हामी एउटा के हो, राष्ट्रले हामीलाई सही तरिकाले जागिर दिन नसकेको कारणले राष्ट्रबाट चाहिँ हामी अहिले हेर्नुहोस्, अहिले तपाईँ हरेक गाउँमा जानुहोस् त,
होइन? सेवा सुविधा लिनु भएको छ, पैसा कमाइरहनु भएको छ तपाईँले, होइन? तपाईँहरू नेपाल छोडेर बेलायतमा जाने, त्यहाँ व्यापार गर्ने, त्यहाँ सेवा सुविधा लिने, अनि अहिले आएर फेरि नेपाली नागरिकता चाहिने तपाईँहरूलाई?
तपाईँ अहिले
दोहोरो नागरिकता चाहिने?
ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन्।
हामी नेपाली हौँ, हामी नेपाली हौँ। मेरो हजुरबाउ नेपाली, मेरो बाउ नेपाली, म नेपाली। मेरो इच्छाले गएको होइन, म मेरो बाध्यताले म विदेश गएको हुँ।
अनि तपाईँको नागरिकता नेपाली कि ब्रिटिस?
मलाई यो देशको सरकारले मलाई यसमा सही तरिकाले जाहेर दिन सकोस्, हामी यही देशमा बस्छौँ, हाम्रो छोराछोरी यहीँ राख्छौँ। तर देशमा सरकारले पनि हेर्नु पर्यो नि। तपाईँ अहिले गाउँमा जानुहोस् त,
होइन, तपाईँलाई आज नेपाली नागरिकता किन चाहियो भन्नु, जनता जान्न चाहन्छु, ठ्याक्कै भन्नुहोस् किन चाहियो?
तपाईँ अहिले गाउँमा जानुहोस्। हजुर, मलाई नेपाली नागरिकता, म नेपाली हुन चाहियो। म एकपटकको नेपाली, म सधैँको नेपाली हुन चाहन्छु। म कुनै देशमा गएर पनि म गोरा हुँदिनँ, म नेपाली हुँ।
तर अहिले तपाईँ त गोराको रूपमा हुनुहुन्छ नि त ब्रिटिसमा त।
मेरो मुटुमा म नेपाली मुटु छ, म नेपाली मन छ, म नेपाली हुन चाहन्छु। मलाई यो देशले मलाई त विदेशी भनेर लख्न पाउँदैन। जुन कुरा तपाईँले देख्नु भएको छ, आजभन्दा 400 वर्ष अगाडि भुटानमा चाहिँ किन गयो? यति बेला नेपालले भुटानीलाई नेपालको नागरिकताबाट नहटाएको भए के हुन्थ्यो त्यति बेला? अहिले उहाँहरू आफ्नो देशमा आएर बस्न पाउनुहुन्थ्यो। हामी भोलि त्यो नहोस्, हाम्रो चाहना त्यो छ। गर्दा हामी नेपाली हौँ।
त्यसो भए ब्रिटिस गोर्खाको समस्या कसरी समाधान गर्ने त?
समस्या तपाईँले गएर हाम्रो सरकार, नेपाल सरकारलाई यो देश बेलायतमा सेवा गर्न गएको, देश टु देश मद्दत गर्न गएको, त्यो मद्दत गर्ने व्यक्तिलाई तिमीहरू विदेशी हो भनेर चाहिँ हाम्रो राख्न पाइन्छ? त्यो बन्धनमा राख्न पाइन्छ?
अनि ब्रिटिस प्राइम मिनिस्टरसँग नेपालको प्राइम मिनिस्टरले कुरा गर्नुभएको होइन?
मेरो छोरो हो,
अस्ति जाँदाखेरि तपाईँलाई थाहा छ नि त, नेपालको प्राइम मिनिस्टर केपी शर्मा ओली अस्ति लन्डन जानुभएको होइन?
हामीले त्यो कुरा राख्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यू हामीलाई खै त हाम्रो नागरिकता हामीले माग्दाखेरिमा हामी तपाईँलाई भोलि यसको चाहिँ सम्बोधन गर्छौँ भनेर भन्नुभयो, तर उहाँले भोलिपल्ट सम्बोधन गर्नु भएन, जहाँ एम्बेसीमा त्यो प्रोग्राम थियो। हामी आशा गऱ्यौँ, तर निराशामा हामी परिवर्तन भयौँ।
त्यसमा तपाईँहरूको पहिलो माग भनेको नागरिकता चाहियो, नेपाली पहिचान चाहियो।
गर्दा चाहियो हामी एकपटकको नेपाली, हामी एकपटकको नेपाली सधैँको नेपाली हो। तपाईँहरूले त्यसबाट हामीलाई हटाउन पाइँदैन। म नेपाली, मेरो छोरो, हामी देश छोडेर कहाँ गएको छौँ?
तपाईँहरू देश छोडेर गइसक्नुभयो, देशको माया छैन नि तपाईँहरूलाई।
देश छोडेर आज तपाईँ कहाँ आएर म बोल्थेँ, म हजुर कहाँ आएर आज बहस गर्थेँ?
तपाईँहरू त पैसा कमाउन मोज मस्ती गर्न विदेशमा जानुभएको छ नि।
न, त्यो कोही पनि नेपाली त्यसरी गएको छैन। कोही नेपाली भन्नुहोस्, को कसको छोरा गएको छ मस्त मस्ती गरेर? हामी एउटा पहाडमा जन्मेर हुर्केर जुन चाहिँ कोदो कोदाली गरेर चाहिँ विदेश गएको मान्छेले हामी चाहिँ मोज मस्ती गरेर कसरी भन्नुहुन्छ तपाईँहरूले?
त्यसो भए नेपालीहरूलाई ब्रिटिस सरकारले पूर्वाग्रह गरेको छ,
गरेको
समस्या छ, गोर्खाहरूको समस्याको समाधान होस्,
छ, समस्या छ। यो दुई देशको बिच बसेर बोल्नुपर्छ। नेपाल सरकारले पनि डराउनु हुँदैन। नेपाल सरकारले पर्यो आफ्नो सन्तान अन्त पठाउनुहुन्छ भने पठाउनुभन्दा पहिला सोच्नुपर्छ।
नेपाल सरकारले दह्रो खुट्टा टेक्नु पर्यो होइन? त्यसमा तपाईँहरू कति हजार मान्छेलाई नागरिकता दिने पक्षमा हुनुहुन्छ?
हामीहरू अहिले चाहिँ 1,50,000 नेपाली छौँ।
सबैलाई।
पर्यो नि। म त मलाई कसैले पनि गोरा भन्दैन, भन्छ तपाईँ भन्नुहुन्छ मलाई, तपाईँले अहिले भर्खर मलाई शेरबहादुर सुनार भन्नुभयो, मलाई तपाईँले त माइक स्मिथ भनेर बोलाउनु भयो, बोलाउनु भएन। त्यस कारणले म नेपाली हुँ, म नेपाली भएर बाँच्न चाहन्छु, मेरो मनमुटु नेपाली हो। गर्दाखेरिमा तपाईँले त्यो कुरा चाहिँ हजुरको टिभी मार्फत पनि सम्पूर्ण सरकार लगायत सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूकहाँ पुर्याइदिनुहोस्, हाम्रो अनुरोध।
Thank you so much Sher Bahadurji, thank you so much.
Thank you Rishiji, धन्यवाद।
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, thank you, हस्, नमस्कार।
हस्, नमस्कार।